नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेमजामा अवस्थित बिष्णु पादुका माध्यमिक बिद्यालयको स्वर्ण महोत्सव सम्पन्न भएको छ। समापन समारोहमा बोल्दै प्रमुख अतिथि पूर्व सांसद सीतागिरी ओलीले नेपालको शिक्षा व्यवहारिक हुनुपर्नेमा जोड दिनुभएको छ। व्यवहारिक शिक्षा नभएर डिग्री हासिल गरेका पनि बेरोजगार भई बस्नुपर्नेमा दुखेसो व्यक्त गर्नुभयो। त्यसैगरी हालै भदौ 1 गतेदेखि लागू हुने संहिता ऐनको बारेमा पनि चर्चा गर्नुभएको थियो।
यहाँ आलु महोत्सव हुँदा किन नहोस्, ऐपछि पनि उत्साहजनक तरिकाले आमा समूहहरू, आमा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। सबै मेरा मान्यजन दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहे। यो बिष्णु पादुका माध्यमिक बिद्यालयले 50 वर्ष पार गरेको छ। यो 50 वर्षसम्म यहाँसम्म ल्याइ पुर्याउने यो बिष्णु पादुका माध्यमिक बिद्यालय सञ्चालनको निम्ति जग्गा दान गर्ने जग्गादाता ज्यूहरू, शिक्षकहरू, विद्यार्थीहरू विभिन्न हिसाबले अघि पनि यहाँ सम्मान गर्दै हुनुहुन्छ। आर्थिक सरसहयोग गर्ने चन्दादाताहरू, विभिन्न हिसाबले सहयोग गर्ने आमा समूहहरू सम्पूर्णलाई तपाईँहरूको योगदानले, तपाईँहरूको लगानीले 50 वर्ष पुरा गरी स्वर्ण महोत्सव उत्साहजनक तरिकाले सफल बनाइसक्नु भएको छ। यसरी सरसहयोग गर्नुहुने सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हजुरहरूको सहयोगले नै यो बिष्णु पादुका मा.बि आज स्वर्ण महोत्सव सफलतापूर्वक सम्पन्न गर्न थालिरहेको छ। यो स्वर्ण महोत्सव मनाइरहने अवस्थासम्म आइपुग्दाखेरि वास्तवमा यहाँ हरेक हिसाबले यो विद्यालयलाई सहयोग गर्ने साथीभाइहरू, बुवा मुवाहरूले धेरै सहयोग गर्नुभएको छ र यो विद्यालयमा पढ्ने विद्यार्थीहरू जो हुनुहुन्छ 50 वर्षसम्म अध्ययन गरेर विभिन्न हिसाबले देशका विभिन्न ठाउँहरूमा गएर राष्ट्र निर्माण गर्ने कार्यमा संलग्न हुनुभएको होला। बिष्णु पादुका मा.बि.ले इन्जिनियर उत्पादन गरेको छ, वकिलहरू उत्पादन गरेको छ, ब्युरोक्राटहरू उत्पादन गरेको छ, यस्तै गरेर शिक्षकहरू पनि उत्पादन गरेको होला। विभिन्न हिसाबले यो 50 वर्षसम्म अध्ययन गराएर समाजलाई सही तरिकाले डोर्याउनको निम्ति, दक्ष जनशक्ति उत्पादन गर्नको निम्ति विभिन्न हिसाबले सरसहयोग गर्नुभएको छ र आफूलाई सिप आर्जन गरेर, ज्ञान आर्जन गरेर, विद्या आर्जन गरेर तपाईँहरूले राष्ट्रको निम्ति सहयोग गर्नुभएको छ। ती सहयोग गर्ने सम्पूर्ण भूपी विद्यार्थीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले राष्ट्र र समाजलाई सत्मार्गमा डोर्याउनको निम्ति, सही मार्गदर्शन गर्नको निम्ति सधैँ तपाईँहरूलाई सद्बुद्धि, सद्भावना आओस्, शुभकामना पनि दिन चाहन्छु। वास्तवमा अब यहाँ धेरै अब आज समापन समारोह हो, धेरै कुरा म भन्न चाहन्न, म थोरै कुरा मात्रै स्मरण गर्न चाहन्छु। अहिले नयाँ परिस्थिति छ, दिदीबहिनीहरू, दाजुभाइहरू सबै मिलेर हिजो चाहिँ शिक्षा क्षेत्रमा भएका समस्याहरू अलिअलि गर्दै गयो। यसमा थपक्क बसेर विज्ञहरू बसेर अब कसरी लैजाने होला, हाम्रा छोरा नातिको भविष्य कस्तो शिक्षा आर्जन गरेर अगाडि जान सकिन्छ भनेर छलफल गर्ने व्यवस्था हिजो थिएन। हिजो चाहिँ सबै राजनीतिक पार्टीहरू राजनीतिक अस्थिरता सिर्जना भयो, एउटाले अर्कोको विरोध गर्ने स्थिति भयो, कहिले हाम्रो द्वन्द्व खेपो यो मुलुकले, कहिले अप्ठ्यारो भोग्यो। अब हामीले कसरी शिक्षा क्षेत्रमा अगाडि लान सकिन्छ होला भनेर हामीले छलफल गर्ने अवसर पनि भएन। म भन्न चाहन्छु, अब हिजो हामी कहिले कहिले यही स्कुलमा आउँदा पनि हामीले कालो झन्डा लिएर आयौँ होला, नारा जुलुस गर्न आयौँ होला। अब हिजो हामी राजनीतिक अस्थिरताको निम्ति, गणतन्त्र स्थापनाको निम्ति, यो नेपालमा सुशासन स्थापना गर्नको निम्ति तपाईँहरूलाई कहिले नारा जुलुस लगाउनुहोस्, कहिले कालो झन्डा लिएर हिँड्यौँ, कहिले सडकमा हिँड्यौँ, अब त्यस्तो अवस्थाको अन्त्य भएको छ। अब सबै राजनीतिक पार्टीहरू विभिन्न ठाउँमा कुन ठाउँमा अव्यवस्थाहरू छन्, कुन ठाउँमा अप्ठ्यारो परिरहेको छ जनताहरूले, त्यो कुरालाई ध्यान दिएर अब काम गर्नुपर्ने जरुरी छ। अब हामीले कालो झन्डा लिएर हिँड्न पर्ने आवश्यकता छैन, राँका बाल्नु पर्ने आवश्यकता छैन, कुनै बन्दुक उठाउन पर्ने आवश्यकता छैन। राजनीतिक स्थितिको सबै सदाका लागि अन्त्य भएको छ। तपाईँहरूले चाहना गरेका गणतन्त्रको स्थापना भएको छ। राष्ट्रपति हामीले चुनेका छौँ, संविधान निर्माण भइसक्यो, हाम्रा मौलिक अधिकारहरू संविधानमा उल्लेखित भएका छन्। शिक्षा, स्वास्थ्य, आवास सबै खालका अधिकारहरू संविधानमा उल्लेखित भएका छन्। अब हिजोको जसरी नारा लगाइरहन पर्ने, बन्दुक समाइरहन पर्ने स्थिति छैन। तपाईँले यहाँ संविधान निर्माण गरिसकेपछि वडा अध्यक्ष पनि निर्वाचित गरिसक्नु भएको छ। हिजो तपाईँले एक वर्ष मलाई पनि निर्वाचित गरेर पठाउनु भएको थियो। संविधान बना, हाम्रो ठाउँको विकास गर भनेर तपाईँले पठाउनु भएको थियो। तपाईँले पठाएको कामलाई एकदमै पूर्णताका साथ सम्पन्न गरी हामी अहिले निर्वाचनको प्रक्रिया पनि स्थानीय निर्वाचनको चुनाव गरेर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार बनाइसकेका छौँ। अब यो सरकारले स्थानीयदेखि लिएर वडा अध्यक्ष, वडा सदस्यहरूले देखि लिएर प्रदेश सरकारले देखि लिएर केन्द्रीय सरकारले हाम्रो समृद्धिको निम्ति, हाम्रो विभिन्न क्षेत्रमा भएका अव्यवस्थाको निम्ति व्यवस्थित गर्न पर्ने जरुरी छ। त्यसो भएको हुनाले म अनुरोध गर्न चाहन्छु, कहिले कहिले यस्तै विद्यालयको वार्षिक उत्सवमा, स्वर्ण महोत्सवमा यसरी उपस्थित हुँदाखेरि हामीलाई चिन्ता लाग्छ र छलफल गरिरहेका छौँ। अब यहाँका वडा अध्यक्षले छलफल गर्न पर्यो, वडा सदस्यले छलफल गर्न पर्यो। यहाँका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, अरू मन्त्रीहरू पनि हुनुहुन्छ, केन्द्रमा मन्त्री छन्। हिजो हामीले भनेका थियौँ, सिंहदरबार तपाईँले एउटा सिफारिस लिन, सर्टिफिकेट लिन, पुलिसको रिपोर्ट लिन पनि काठमाडौँ जान पर्ने भयो। अब काठमाडौँ जान पर्दैन। सिंहदरबारमा विकास निर्माणका काम लिनको निम्ति, एउटा बाटो भन्नको निम्ति पनि काठमाडौँ सिंहदरबारमा जानुपर्ने। त्यो सिंहदरबार छिर्नको निम्ति पनि अप्ठ्यारो थियो। अब सिंहदरबारको काम अधिकार हामीले घरबारमा, तपाईँको घर आँगनमा ल्याएका छौँ भनेका छौँ। त्यसो भएको हुनाले अब तपाईँले स्थानीय रूपमा जनप्रतिनिधि निर्वाचित गर्नुभएको छ, सबै ठाउँमा स्थानीय सरकार बनेको छ। विभिन्न सेक्टरमा भएका अव्यवस्थितलाई अब हामी बसेर सबैलाई व्यवस्थित गर्ने हो। शिक्षा क्षेत्रमा रहेका अव्यवस्थालाई पनि व्यवस्थित गर्ने हो। अझै पनि अप्ठ्यारो छ। म यहाँ मञ्चमा बसिरहेकी थिएँ, कतिजना कति छन् विद्यार्थी सङ्ख्या, हेड सरसँग कुरा भयो, करिब करिब 400 जति छन्। तर यो विद्यालयमा पढ्ने तल्लो वर्गका दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू मात्रै पढ्छन् भनेर भन्नुभएको छ। हामीले हिजो भनेका थियौँ, शिक्षा दुई किसिमको हुन भएन। गरिबका छोराछोरीले पढ्ने र धनीका छोराछोरीले पढ्ने खालको शिक्षा हुन भएन। बिष्णु पादुकामा 9 क्लासमा पढ्ने विद्यार्थी र यहीँ नजिकै भएको बोर्डिङ स्कुलमा पढ्ने 9 क्लासमा पढ्ने विद्यार्थी कुनै ठाउँमा प्रतिस्पर्धा गर्न गयो भने एउटै खालको स्तर हुन पर्यो। यो बिष्णु पादुकामा पढ्ने यहाँबाट एसईई दिएर पास भएको विद्यार्थी र त्यही नजिकै बोर्डिङ स्कुलमा पढेको विद्यार्थीको क्षमता एउटै हुन पर्यो, समान हुन पर्यो। यहाँ अप्ठ्यारो लागिरहेको छ। यो यसरी सरकारी सामुदायिक विद्यालयमा धेरै सरकारले लगानी गरेको छ, तर मैले यहाँ बुझेँ, खुसी पनि लाग्यो, यहाँ विद्यार्थी पर्याप्तै हुनुहुन्न रहेछ। 400 जना भनेको राम्रै विद्यार्थी सङ्ख्या हो। तर अलिक गाउँ गाउँमा विद्यार्थी सङ्ख्या 200 150 भन्दा कम छन्। यसरी सामुदायिक विद्यालयमा सरकारले पनि लगानी गरेको छ, शिक्षकलाई तलब सुविधा दिएको छ, भौतिक पूर्वाधार निर्माण गरेको छ। सबै गर्दा गर्दै पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या कम हुँदै गएको छ। हामी अब सोच्न पर्ने छ। यहाँ शोभाखर तिमिल्सिना वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यहीँ मैले सुने मेयर साहबले यहाँ आएर यो स्वर्ण महोत्सव उद्घाटन गर्नुभयो अरे, अरू मन्त्रीज्यूहरू पनि यहीँ हुनुहुन्छ। यसरी म बिष्णु पादुका यहाँ अप्ठ्यारो पनि लाग्छ अभिभावकहरूलाई। स्कुलमा, सामुदायिक स्कुलमा पढ्ने र बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरूको अभिभावकको बिचमा विभेद छ। तपाईँहरूले मेरो विद्यार्थी, मेरो छोरा बिष्णु पादुका मा.बि.मा पढ्छ भन्दाखेरि अप्ठ्यारो मानेर भन्नुपर्ने, मलाई कमजोर हुन्छ कि मेरो इज्जत जान्छ कि भनेर भन्नुपर्ने स्थिति छ। त्यस्तो हुन भएन। बिष्णु पादुकामा पढ्ने विद्यार्थी पनि उस्तै हो, बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी पनि उस्तै हो, समान शिक्षा प्राप्त गर्छ। मेरो छोराले त्यहाँ पढेर केही अप्ठ्यारो हुँदैन भन्ने हिसाबले जान पर्यो। यो स्कुलको पनि क्वालिटी, यो स्कुल पनि गुणस्तरीय शिक्षा हुने खालको बनाउन पर्यो। मैले सरलाई भनेको छु, हामी 5 क्लाससम्म हामीले इङ्ग्लिस मिडियममा पढाएका छौँ, अब पनि पढाउन सक्छौँ भनिरहनु भएको छ। बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी र सरकारी स्कुलमा, सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीले एकै खालको शिक्षा पाउन पर्यो। अनि अभिभावकलाई मन सानो गरेर मेरो छोरा, मेरो छोरी त बिष्णु पादुकामा पढ्छ, बोर्डिङमा पढाउन सकेको छैन भनेर मन सानो गरेर भन्नुपर्ने स्थितिको अन्त्य हुनुपर्छ। सबै खालका समान शिक्षा प्राप्त गर्नुपर्छ र त्यसै हिसाबले त्यो स्कुल पनि बोर्डिङ पनि ठिकै छ, पढौँ, त्यहाँको र यहाँको शिक्षा बराबरी हिसाबले लैजान पर्यो। त्यस हिसाबले जनप्रतिनिधिले अब सोच्न पर्यो। सरकारले लगानी गर्ने, हरेक हिसाबले खर्च गर्ने, तर स्कुलमा विद्यार्थी पढ्न नआउने खालको स्थिति हुन भएन। यसको साथसाथै म पनि के जोड्न चाहन्छु भने हाम्रा छोराछोरीहरू 15 वर्ष 20 वर्ष थाहा छ, बताउनु पर्ने भएको होला। अब छोरा छोरीले पैतृक सम्पत्तिको हकदार हुने छिन्। छोरा छोरीले अप्ठ्यारो पर्यो भने सधैँभरि बिहा गरेर गइन् भने यहाँ छोरीलाई अप्ठ्यारो पर्दा पनि पढ्ने बेलामा पनि छोरालाई चाहिँ खेत बेचेर पनि पढाउने, छोरीलाई पढ्छु भने पनि इच्छा भएर पनि नपढ्ने खालको स्थिति थियो। यस्तै समस्या भएको बेलामा छोरीले पनि बाबाको अंश लिएर म पढ्छु अथवा यस्तै केही गर्छु, बिहा गरेकी छैन मैले यसो गर्छु भने त्यो पाउने स्थितिको सिर्जना भएको छ। यस्तै गरी सम्बन्ध विच्छेदका कुराहरू पनि भएका छन्। महिला र पुरुषहरूको बिचमा पनि त्यस्तै कामहरू यो भदौको 1 गतेदेखि मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको देवानी संहिताहरू कार्यान्वयन हुँदैछ। धेरै तपाईँहरूले संविधानमा धेरै कुराहरू राखियो, 33% को महिलाहरूको सहभागिता भएको छ। अहिले अब पहिलो एकपटक बिहा गरेपछि श्रीमान श्रीमतीको सम्बन्ध खटपट नहुँदै लुकी लुकी बिहा गर्यो भने दोस्रो बिहा गर्ने त्यो दोस्रो बिहा बदर हुनेछ भदौ 1 गतेदेखि। तपाईँले थाहा, महिलाहरूले पनि थाहा पाउन पर्यो। महिलाहरूले पनि थाहा नपाई नपाई अर्को बिहा गर्ने पुरुषसँग गयो भने त्यो बिहा गरेको अर्थै रहेन। उसले चाहिँ कुनै त्यो सम्बन्ध कायम रहँदैन। मेरो श्रीमानले दोस्रो बिहा गर्यो भनेर श्रीमतीले उजुर गर्न गइन् भने त्यो स्वतः दोस्रो बिहा बदर हुन्छ यो भदौ 1 गतेदेखि। अर्को कुरा भनेको तपाईँहरूले सम्बन्ध चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन, श्रीमती चाहिँ घरमा मन नपरेर माइत गएर बसेकी छन् र श्रीमानलाई कुनै श्रीमान श्रीमतीको मनमुटाव छ, श्रीमती माइत गएर बसेकी छन्, श्रीमानसँग बस्नु छैन। 3 वर्षसम्म लगातार सरसल्लाहले भए त स्वाभाविक हो, विदेशमा 15 वर्ष पनि श्रीमानहरू हुनुहुन्छ, जागिर खान काठमाडौँ गएर 15-16 वर्ष सम्बन्ध भेट नभएको पनि हुनसक्छ, तर मनमुटावका कारण सम्बन्ध विच्छेद पनि गर्न नसक्ने, मेरो श्रीमान श्रीमती हो पनि भन्न नसक्ने, आएर नबस्ने, त्यस्तो व्यवहार नगर्ने हो भने 3 वर्षभित्र स्वतः त्यो मेरो श्रीमती यहाँ मसँग बसेकी छैनन्, मलाई सहयोग गरिनन् भनेर श्रीमानले उजुर गरे पनि श्रीमतीले उजुर गरे पनि 3 वर्षपछि त्यो बिहा स्वतः बदर हुनेछ। यस्तै यस्तै धेरै त्यस्ता व्यवस्थाहरू अहिले मुलुकी ऐन संशोधन गर्न बनेको विधेयकले व्यवस्थापन गरेको छ। अरू धेरै कुरा छन्। महिला हिंसा गर्ने कुराहरूलाई पनि महिला हिंसा गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने खालको स्थिति बनेको छ। यो ऐनहरू पुरुषहरूले पनि थाहा पाउन पर्यो, महिलाहरूले पनि थाहा पाउन पर्यो, कस्तो ऐन छ, के कारण कारवाही हुन्छ भन्ने कुराहरू थाहा पाउन पर्यो। आमा समूहहरू तपाईँहरू यहाँ हुनुहुन्छ, आमाको नामबाट नागरिकता पाउने व्यवस्था गरिएको छ केही अपवादका बाहेक। यस्तै यस्तै धेरै अधिकारहरू हामीले स्थापित गरेका छौँ। राजनीतिक अधिकार, आर्थिक अधिकार, समानताको अधिकार हामीले यस्ता कुराहरू स्थापित गरेका छौँ। यो कुरा पनि अब यहाँ सञ्जाल बनेको छ, रमा त्यसको अध्यक्ष हुनुहुन्छ भन्ने छ। अब मुलुकी ऐन संशोधनमा के के भएको छ, हामीले व्यवहारमा के के गर्ने हो, यो समाजमा कस्ता आचरण गर्नुपर्छ भन्ने कुराहरू पनि ध्यान दिन जरुरी छ। ती कुराहरू पनि थाहा पाइराख्नुहोस्। अब भदौ 1 गतेदेखि यस्ता विषयहरू कार्यान्वयनमा जाँदैछन्, यी कुरालाई ध्यान दिनुहोला। र धेरै मैले बोलिनँ। अब यो बिष्णु पादुका माध्यमिक विद्यालयले धेरै यहाँ दक्ष जनशक्तिहरू उत्पादन गरेको छ, धेरै कामहरू, सिपहरू, ज्ञानहरू सिकाइरहेको छ। यहाँ सिकाउने, यहाँ सहयोग गर्ने सबै अभिभावकहरू, सबै यहाँ अध्ययन गर्ने विद्यार्थीहरू सबै सबै मिलेर अझै पनि यसलाई अझै व्यवस्थित, अघि भन्नुभयो यहाँ व्यवस्थापन समितिको अध्यक्षज्यूले भवन बनाउन लागेको, भवन अधुरै छ भन्नुभएको छ। यहाँ प्राविधिक कुराहरू पनि होलान्, साइन्स ल्याबका सामग्रीहरू चाहिने होलान्, पुस्तकालय अझै विस्तार गर्नुपर्ने होला, अरू धेरै भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने कुराहरू छन् होला। स्थानीय रूपमा तपाईँहरूले यो विद्यालय अरू विद्यालयभन्दा हेमजाको विद्यालय यो धनी पनि छ, 42 रोपनी जग्गा लाल पूर्जामा छ, 52 रोपनी जग्गा यो विद्यालयको नाममा छ भन्ने पनि मैले सुने। अब यसलाई सरकारको नीति के हुन्छ, यसलाई व्यवस्थित गर्ने, अव्यवस्थित छ हाम्रो शिक्षा नीति, जीवन उपयोगी भएको छैन, त्यसलाई कसरी जीवन उपयोगी पर्ने, 11-12 क्लास पढेको छोराले आफ्नो जीवन निर्वाह गर्नको निम्ति केही प्राविधिक शिक्षा पाएर जागिर खान सक्ने सजिलो वातावरण होस्। अघि मैले भनेका कुरालाई नजोडिकन धेरै लगानी गर्यो, पैसा पनि खर्च गर्यो, जिन्दगीभरि छोरो पढायो, छोरोले त सर्टिफिकेट काम गर्दैन, अर्को सिप सिकेर विदेश जान पर्ने, यस्तो स्थितिको अब अन्त्य हुनुपर्छ। त्योतर्फ हामीले जोडिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि असल तरिकाले के कुरालाई सिक्नुपर्छ, पढ्यो पढ्यो त्यो पढेको विषयले आफ्नो जीवनमा काम लाग्दैन भने प्राविधिक विषयहरू पनि सिक्ने, प्राविधिक शिक्षा लिने। अहिले विभिन्न खालका प्राविधिक नलेजहरू पनि दिने गरेको छ। त्यस तरिकाले अगाडि लैजानुहोस्। विद्यार्थी भाइ बहिनीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले असल शिक्षा मात्रै लिएर हुँदैन, शिक्षाको डिग्री मात्रै लिएर हुँदैन, सर्टिफिकेट मात्रै लिएर हुँदैन। समाजमा हाम्रा आचरणहरू, हाम्रा चलन चल्तीहरू, हाम्रा व्यवहार व्यवहारहरू राम्रा भएनन् भने हामीलाई भन्ने गर्छन् विद्यार्थी भाइ बहिनीहरू, अरू त्यत्रो पढेको मान्छेले पनि के जानेको, के बुद्धि दिएको होला, समाजमा मर्यादित व्यवहार गर्न सकेन, समाजलाई सम्मानित व्यवहार गर्न सकेन, के पढेको होला भनेर पढेको सर्टिफिकेटलाई दोष दिन्छ। त्यसो भएर शिक्षा मात्रै, सर्टिफिकेट मात्रै लिएर हुँदैन। दिनादिन असल आचरणको निम्ति, असल व्यवहारको निम्ति, असल समाजलाई अगुवाई गर्नको निम्ति विद्यार्थी भाइ बहिनीले पनि पढ्नको साथसाथै, सर्टिफिकेट लिनको साथसाथै व्यवहारलाई, समाजलाई सिक्ने बुझ्ने कामतिर पनि लाग्नुहोस् भन्न चाहन्छु। अन्तमा यो बिष्णु पादुका माध्यमिक विद्यालयले बोलाएर मलाई प्रमुख अतिथि समापन समारोहमा अवसर दिएकोमा धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीले असल ज्ञान लिएर उज्जवल भविष्यको निम्ति विद्यार्थी भाइ बहिनीहरूको कामना गर्दछु। अन्तमा यो सहयोग गर्नुहुने, विद्यालयलाई यहाँसम्म ल्याउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब अव्यवस्थित भएका कुरालाई व्यवस्थित गर्न मेरो पनि सहभागिता हुनेछ, हजुरहरूको पनि सहभागिता हुँदै फेरि फेरि भेट हुने बाचा गर्दै पुनः आयोजकहरूलाई धन्यवाद दिँदै यो समारोह अब करिब करिब सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा आयोजकहरूलाई पनि धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हेम्जाका वडाध्यक्ष शोभाकर तिमसिनाले इतिहासलाई कहिल्यै भुल्न नहुने तर्क गर्दै इतिहासको सम्मान गर्न अनुज पुस्तालाई आग्रह गर्नुभयो। उहाँले सो अवसरमा प्राविधिक जीवनोपयोगी शिक्षामा जोड दिनुभयो। तत्कालीन हेम्जा गाविसका अध्यक्ष रामचन्द्र त्रिपाठीले निकट भविष्यमा नै विद्यालयमा कक्षा 11 र 12 को पठन पाठन सुरु गर्नुपर्ने भन्दै हालका युवाले चाहेको शिक्षा दिन विद्यालय प्रशासन तयार हुनुपर्ने बताउनुभयो। उहाँले विद्यालयको जग्गाको अधिकतम प्रयोग गरी फाइदा लिन आग्रह पनि गर्नुभएको थियो। स्वर्ण महोत्सव अन्तर्गत खुला तीजगीत प्रतियोगिता पनि भएको थियो, जसमा 13 समूहलाई पछि पार्दै कमल जैसी आमा समूह प्रथम भएको छ। त्यस्तै राधाकृष्ण आमा समूह द्वितीय, लक्ष्मी आमा समूह तृतीय, साथै नमुना आमा समूह र कामधेनु कृषक समूह सान्त्वना भएका छन्। प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएसँगै ती समूहहरूले क्रमशः नगद रु 15, 10, 5, 3-3 हजार साथमा प्रमाणपत्र पुरस्कार पाएका छन्। उक्त प्रतियोगितामा इन्द्रेणी आमा समूहले उत्कृष्ट वेशभूषा, लामा चौतारा खुट्टेगौडा आमा समूहले उत्कृष्ट नृत्य र शान्ति आमा समूहले उत्कृष्ट स्वरको पुरस्कार पाएका छन्। महोत्सव अन्तर्गत भएको रसाकसी प्रतियोगितामा जयराम तिमसिनाको समूह प्रथम, म्युजिकल चियर पुरुषतर्फ रामचन्द्र थापाको समूह प्रथम र महिलातर्फ सीता कार्कीको समूह प्रथम भएका छन्। त्यस्तै महोत्सवको मूल कार्यक्रम पूर्व भएको कास्की जिल्लाव्यापी माध्यमिक तह स्तरीय 7 साइड फुटबल प्रतियोगितामा बेसलाइन एकाडेमी विजेता तथा स्नोभ्यू बोर्डिङ स्कुल उपविजेता बनेका थिए। मंगलबार विक्रम सम्वत 2058 सालको एसएलसी समूहले विद्यालयमा ई लाइब्रेरी बनाइदिने घोषणा पनि गरेको छ। त्यस्तै विभिन्न व्यक्तिहरूले स्वर्गीय भूपुप्र धनबहादुर थापा लगायत अन्य सरकारवालाको योगदानको चर्चा पनि गरेका थिए। त्यस्तै विभिन्न चन्दादाता, सहयोगी संघ संस्था, शिक्षक, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान पनि गरिएको थियो। कलाकारहरू तारापति सुवेदी, जीवन दाहाल, लक्ष्मी नेपाली लगायत विद्यार्थीहरूले विभिन्न सांगीतिक प्रस्तुति पनि राखेका थिए।
आजका प्रमुख अतिथि सीता गिरी ओलीज्यूलाई सरस्वतीको तस्बिरमा विद्यालय परिवारको तर्फबाट प्रधानाध्यापकज्यूलाई सरस्वतीको तस्बिरमा पुष्पार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दुर्गादत्त पौडेलज्यू, आजका प्रमुख अतिथि माननीय पूर्व माननीय सांसद सीतागिरी ओलीज्यू, पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा सदस्य जेतबहादुर कार्कीज्यू, विद्यालयका प्रधानाध्यापक बुद्धिप्रसाद बाँस्तोलाज्यू, विद्यालय व्यवस्थापन समितिका वर्तमान सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका वर्तमान अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यो स्वर्ण महोत्सव 2075 भाद्र 3, 4 र 5 गते मनाउने सन्दर्भमा हामीले भाद्र 3 र भाद्र 4 गते पछि आज हाम्रो स्वर्ण महोत्सवको अन्तिम दिन अर्थात् भाद्र 5 गते हामी यो कार्यक्रममा जुटिरहँदा यहाँ उल्लेख्य रूपमा यहाँका स्थानीय अभिभावकज्यूहरू र आमा समूहहरूको जुन चाहिँ सहयोग रह्यो त्यो सहयोग अतुलनीय छ, त्यो सहयोग ऐतिहासिक छ र यसरी विद्यालयलाई मन वचन र कर्मले सहयोग व्यक्त गर्दै र यो विद्यालयमा सहयोग गर्ने क्रम अझै पनि जारी रहिरहेको छ र यहाँ विभिन्न महानुभावहरूले विद्यालयको भौतिक, आर्थिक, शैक्षिक पक्षलाई सबल पार्नको निमित्त सहयोग गरिरहनु भएको छ र यो प्रशासनिक भवनको दायाँपट्टि शिक्षक मित्र बुद्धराज पौडेल र रमेश लम्साल सरले आर्थिक सङ्कलन गरिरहनु भएको छ। यदि कोही कार्यक्रमको सफल पार्नको निमित्त सहयोग पुर्याउनु हुने सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्दै मेरा स्वागतका केही शब्द यही अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।
देऊ नि।
अतिथि दर्शक सबैलाई स्वागत, अतिथि दर्शक सबैलाई स्वागत, अतिथि दर्शक सबैलाई स्वागत, अतिथि दर्शक सबैलाई स्वागत। कामधेनु महिला हामी हौ कृषक, संस्कृति हाम्रो जोगाउँछौँ भरसक, संस्कृति हाम्रो जोगाउँछौँ भरसक, संस्कृति हाम्रो जोगाउँछौँ भरसक, संस्कृति हाम्रो जोगाउँछौँ भरसक। देशमा रोजगार नभएर विदेश जाने लहर, सुन्ने भाषा गाउँ अनि सहर, सुन्ने भाषा गाउँ अनि सहर, सुन्ने भाषा गाउँ अनि सहर, सुन्ने भाषा गाउँ अनि सहर। आइए बिए डिग्री जति पढे पनि लाखौँ लाख खर्ची विदेशतिर जाने, लाखौँ लाख खर्ची विदेशतिर जाने, लाखौँ लाख खर्ची विदेशतिर जाने, लाखौँ लाख खर्ची विदेशतिर जाने। गैरी खेत राखी छाडी घर धन्दा, कति मन खुसी भिजा लाग्यो भन्दा, कति मन खुसी भिजा लाग्यो भन्दा, कति मन खुसी भिजा लाग्यो भन्दा, कति मन खुसी भिजा लाग्यो भन्दा। घर गडेरी जोडे प्रशस्तै सम्पत्ति, खुसीमा थियौँ हामी दुई दम्पति, खुसीमा थियौँ हामी दुई दम्पति, खुसीमा थियौँ हामी दुई दम्पति, खुसीमा थियौँ हामी दुई दम्पति। सोचे जस्तै भयो दिन पैसा छँदा, छोरछोरी कल्याण उमेर।
सफल भएको छ। यो तीन चरणमा हुन्छ।
तिमी चाहिँ नाच्न जान्दिन होला कम्मर मर्काउँदै, बसेर बरु हेर्नेछु मैले थपडी पड्काउँदै, थपडी पड्काउँदै। हो कि होइन हो? औ माया सारा, हातमा रुमाल हल्लाउँदै फरारा। औ माया सारा, रातो सारी लड्काउँदै फरारा। औ माया सारा, भुटे सारी लड्काउँदै फरारा, रातो सारी लड्काउँदै फरारा। आहा रङ मेरो चङ्गा रमाइलो थोरै ननाचेका हुन्छ, नाच्नेको हिँडाइ गाउनेको बोली सुने सिखा हुन्छ, सुने सिखा हुन्छ। 1 2 3 गो। औ माया सारा, रातो सारी लड्काउँदै फरारा। औ माया सारा, भुटे सारी लड्काउँदै फरारा। औ माया सारा, सिन्दुर सारी लड्काउँदै फरारा, सिन्दुर सारी लड्काउँदै फरारा। हो कि होइन हो?
बिद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गादत्त पाैडेलको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत शिक्षक गोबिन्दराज बाँस्तोलाले र कार्यक्रमको सञ्चालन मूल समारोह समितिका सचिव प्रकास त्रिपाठी बिबसले गर्नुभएको थियो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।